क्लियर छ कि लाउ माया मैतिर कि लाउ उहीतिर निर नलाउ दुईतिर। प्रत्यक्षतिर पनि समानुपातिकतिर पनि झ्याप झ्याप घन्टी छाप हानेर यसपालि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालिको चुनाव खालि यो तपाईँको रमेश प्रसाईं र रामचन्द्र उप्रेतीको कुरा छैन, यहाँ निशा डाँगी र केशव पाण्डेको कुरा छैन। यसपालिको चुनाव भनेको आमाको दुध पिउनेहरू र जेन्जी कलिला बच्चाको रगत पिउनेहरूको लडाइँ हो यसपालिको चुनाव। त्यसकारणले तपाईँहरूले यो चुनावमा सही निर्णय गर्नुपर्ने छ। हिजो अस्ति भर्खर हो हाम्रा भाइ बहिनी छोराछोरीहरू मारिएको 76 जना 2 दिनमा, जनआन्दोलनमा 19 दिनमा जम्मा 25 जना, केपी ओलीको कार्यकालमा 2 दिनमा 76 जना कलिला बालबालिकाहरू। सम्झिनुहोस्, तपाईँका मेरा छोराछोरी भाइ बहिनी परेको भए के हुन्थ्यो त्यहाँ? त्यस कारणले त्यसलाई तपाईँहरूले कुनै पनि हालतमा यसपटक ती हत्याराहरूलाई तपाईँले अनुमोदन गर्नु हुँदैन। एमाले र काङ्ग्रेस दुवैको सरकार थियो त्यति बेला। त्यस कारणले त्यस्तै बच्चा मार्ने सरकार तपाईँलाई चाहिन्छ, त्यस्तै सुकुम्बासी समस्या र यो खोलाले जग्गा कटाएको रमिता हेर्ने तिनीहरूको सरकार चाहिन्छ भने मलाई भन्नु केही छैन। तर अब की बार बालेन सरकार चाहिन्छ भने तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुपर्छ। बालेन शाहले एउटा महानगरपालिकाको मेयर हुँदा 35वटा गाउँपालिकालाई एम्बुलेन्स दिएको हो। एउटा महानगरपालिकाको मेयर हुँदाखेरि 20,000 विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको हो। त्यो बालेन शाहका प्रतिनिधिहरू हौँ हामी। र एमालेको उम्मेदवार जोसुकै होस् केपी ओलीको प्रतिनिधि हो भन्ने कुरा तपाईँले बिर्सिनु हुँदैन। ती केपी ओली जसलाई त्यत्रा बालबच्चा मारिएकोमा एक थोपा पनि पश्चाताप छैन, अहिले पनि एक थोपा पनि पश्चाताप छैन। त्यसकारण काङ्ग्रेसका उम्मेदवार तिनै शेरबहादुर देउबाका प्रतिनिधि हुन् भन्ने नबिर्सिनु। जसको घरमा अरबौं रुपियाँ भेटियो तिनीहरूलाई सोध्नुहोस्, काङ्ग्रेसको उम्मेदवार यहाँ आउँदा देउबाको घरमा आयो चाहिँ कहाँबाट त्यत्रो पैसा भनेर। त्यसकारणले यो प्रवृत्ति सम्झेर एआईले बनाएको भन्दैछन्, एआईले मेरो घरमा किन नबनाएको त? त्यसकारणले यो प्रवृत्ति सम्झेर तपाईँले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुपर्नेछ।